So hey there everyone, welcome back to the channel. So आजको भिडियोमा चाहिँ हामीले फेरि पनि एउटा क्लास 12 कम्प्युटर साइन्सको बोर्ड इक्जाममा सोधिएको स्ट्रक्चरको क्वेसन सल्भ गर्नेछौँ है। अनि यो स्ट्रक्चरको क्वेसन चाहिँ हामीले स्टेप बाई स्टेप सल्भ गरेर कसरी चाहिँ हामीले कुनै पनि स्ट्रक्चरको क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ, ट्याकल गर्न सक्छौँ, त्यो कुरा चाहिँ एकदमै इजी वेमा अन्डरस्ट्यान्ड गर्नेछौँ है। सो यदि तपाईँहरूले स्ट्रक्चरमा कन्फ्युजन भइरहेको थियो भने चाहिँ त्यो कन्फ्युजनहरू चाहिँ सबै क्लियर हुनेछ। जस्ट रिल्याक्स अनि कपीमा नोट पनि गर्नु होला है त, मैले इम्पोर्टेन्ट कुराहरू भन्ने छु। ओके, सो फर्स्टमा चाहिँ हाम्रो क्वेसन हेरौँ। क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि यो चाहिँ पास्ट इयर क्वेसन हो है, अनि 8 मार्क्सको लङ क्वेसनमा सोधिएको थियो। सो हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि write a C program that uses structures to represent details of 5 books. अनि त्यसमा के के डिटेल हुनुपर्छ भन्दाखेरि title, author, publisher and price and prints them out. So हामीले के गर्नुपर्ने छ भन्दाखेरि स्ट्रक्चर युज गरेर 5वटा बुकको चाहिँ डिटेल्सहरू हामीले युजरबाट इनपुट लिनुपर्ने छ होइन। त्यसपछि त्यो युजरबाट इनपुट लिएकोलाई चाहिँ हामीले प्रिन्ट गराउनु पर्ने छ। सो स्ट्रक्चरको कुनै पनि क्वेसन सल्भ गर्नलाई चाहिँ हामीलाई तिनवटा कुरा आउनुपर्ने हुन्छ है। फर्स्टमा चाहिँ स्ट्रक्चरलाई डिफाइन कसरी गर्ने, defining a structure. Okay, so कुनै पनि लाइक स्ट्रक्चरलाई डिफाइन गर्न हामीले स्ट्रक्ट किवर्ड युज गर्छौँ। त्यसपछि स्ट्रक्चरको नाम दिन्छौँ। मानौँ मैले यहाँ स्ट्रक्चरको नाम के दिइदिन्छु भन्दाखेरि, मानौँ मैले डगको लागि स्ट्रक्चर बनाइरहेको छु है भने मैले स्ट्रक्चरको नाम चाहिँ डग दिइदिन्छु। अब डगभित्र हामीले जे जे पनि डगको के के प्रोपर्टी हुन्छ त्योहरू चाहिँ हामीले यहाँ लिस्ट गर्न पायौँ है। जस्तै डगको एज हुनसक्छ, इन्ट एज, अथवा डगको नाम हुनसक्छ, सो क्यार नेम, अनि यसको साइज चाहिँ 20 दिइदिउँ होइन। सो स्ट्रक्चर डिफाइन गर्न चाहिँ हामीले जस्ट यो सिन्ट्याक्स दिएर मैले तपाईँहरूले के बुझाउन खोजेको भन्दाखेरि स्ट्रक्चर डिफाइन गर्न चाहिँ हामीले स्ट्रक्ट किवर्डको युज गर्छौँ होइन। त्यसपछि स्ट्रक्चरको नाम दिन्छौँ अनि त्यो भित्र चाहिँ अब जे जे प्रोपर्टी हाल्न मन छ त्यसको डेटा टाइप अनि भेरिएबल नेम गर्दै हामीले जे पनि प्रोपर्टी हाल्न मिल्छ। सो फर्स्ट कुरा हामीले यति बुझ्नुपर्छ, स्ट्रक्चरलाई डिफाइन गर्न आउनु पर्यो कुनै पनि स्ट्रक्चरको क्वेसन सल्भ गर्दा है। अब त्यसपछि स्ट्रक्चर डिफाइन गर्न आइसकेपछि हामीले स्ट्रक्चर भेरिएबल कसरी क्रिएट गर्ने त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो स्ट्रक्चर भेरिएबल क्रिएट गर्न के हुन्छ भन्दाखेरि जस्ट स्ट्रक्चरलाई डिफाइन गर्दा यति कुरा हामीले जुन स्ट्रक्ट अनि स्ट्रक्चर नेम लेखेका हुन्छौँ त्यसैलाई सेम कपी पेस्ट गर्ने र त्यसपछि एउटा स्ट्रक्चर भेरिएबलको नाम दिने अनि सेमिकलन, that's it है। अनि एरे बनाउनु छ भने चाहिँ जस्ट यहाँ स्क्वायर ब्राकेट्स हाल्ने, त्यसपछि एरेको लेन्थ हामीले कति हाल्नु छ त्यो हामीले नम्बर यहाँ हालिदिनुपर्छ है। जस्तै हामीलाई क्वेसनमा के भनेको छ, यहाँ 5 बुक्स भनेको छ नि, सो हामीले एरे बनाउनु पर्ने हुन्छ, सो यहाँ 5 हाल्नुपर्ने हुन्छ है। यो चाहिँ जस्ट एउटा इक्जाम्पल दिएको डगको, मैले यो क्वेसन सल्भ गर्दा चाहिँ अझै डिपली एक्सप्लेन गर्नेछु है मजाले। ओके, सो फर्स्टमा चाहिँ हामीले स्ट्रक्चर डिफाइन गर्न सिक्यौँ, त्यसपछि हामीले के गर्न सिक्यौँ, डिक्लेयरिङ अ स्ट्रक्चर भेरिएबल। अब थर्ड स्टेप हाम्रो के रहेको छ भन्दाखेरि accessing the members of a structure, accessing the members of a structure. So अब हाम्रो यो डग भन्ने स्ट्रक्चरमा हेर्ने हो भने हाम्रो के के मेम्बर छ त, एज छ, त्यसपछि नेम छ होइन। मानव मलाई के प्रिन्ट गराउन मन लाग्यो भन्दाखेरि यो डगको नेम प्रिन्ट गराउन मन लाग्यो है। सो मैले कसरी गराउन सक्छु भन्दाखेरि प्रिन्टएफ अनि यो डगको नेम प्रिन्ट गराउन चाहिँ मैले यहाँ फर्स्टमा %s दिनुपर्ने हुन्छ किनभने यो क्यारेक्टर भेरिएबल हो। त्यसपछि चाहिँ अब यो डगको नेम हामीले कसरी एक्सेस गर्न सक्छौँ भन्दाखेरि स्ट्रक्चर भेरिएबलको नाम दिने, त्यसपछि डट अपरेटर है, यो डट अपरेटर नै हाम्रो मेन कन्सेप्ट हो है यहाँ एक्सेस गर्दाखेरि चाहिँ डट अपरेटर, त्यसपछि नेम, त्यो मेम्बरको नाम, that's it है। सो हामीले यति तिनवटा कन्सेप्ट बुझ्यौँ भने चाहिँ हामीले स्ट्रक्चरको जुन पनि क्वेसन चाहिँ एकदमै इजिली एक्सेस गर्न सक्छौँ है। सो कुनै पनि स्ट्रक्चरको क्वेसन सल्भ गर्दा चाहिँ हामीले जस्ट यो तिनवटा कुरा युज गर्नुपर्ने हुन्छ। स्ट्रक्चरलाई डिफाइन गर्न जान्नु पर्यो, त्यसपछि स्ट्रक्चर भेरिएबल डिक्लियर गर्न जान्नु पर्यो, अनि त्यसपछि चाहिँ स्ट्रक्चर भेरिएबलभित्र भएको मेम्बरहरूलाई चाहिँ हामीले एक्सेस गर्न जान्नु पर्यो। अब यति तिनवटा कुरा जानिसकेपछि चाहिँ हामीले जुन पनि स्ट्रक्चरको क्वेसन चाहिँ इजिली सल्भ गर्न सक्छौँ है। So let's solve the question now. Okay, so मैले यिनीहरूलाई डिलिट हानिदिन्छु। ओके, I hope तपाईँहरू सबैलाई चाहिँ यो सी प्रोग्रामिङको बोइलर प्लेट कोड चाहिँ थाहा होला है। इन्क्लुड stdio.h, त्यसपछि इन्ट मेन, अनि यो भित्र चाहिँ हाम्रो रिटर्न 0। यति बोइलर प्लेट कोड चाहिँ सबैलाई थाहा छ होला भनेर आशा गर्छु है त मैले। अब यति गरिसकेपछि फर्स्ट स्टेप हाम्रो के थियो, डिफाइनिङ अ स्ट्रक्चर। सो यहाँ हामीले फर्स्टमा स्ट्रक्चर डिफाइन गर्छौँ बुकको डिटेलहरू स्टोर गर्नको लागि। So struct keyword struct त्यसपछि बुक। अब यो बुकको के के प्रोपर्टीहरू छ त? Title, author, publisher and price. So यसमा टाइटल पनि स्ट्रिङ हुन्छ, अथर पनि स्ट्रिङ हुन्छ, पब्लिसर पनि स्ट्रिङ हुन्छ, अनि प्राइस चाहिँ हामीले फ्लोट डेटा टाइपको लिनुपर्ने हुन्छ है। सो क्यार टाइटल, यसको लेन्थ हामीले 50 दिदिउँ। त्यसपछि क्यार अथर, यसको लेन्थ पनि 50 दिदिउँ। Then क्यार पब्लिसर, सरी, यसको लेन्थ पनि 50 दिदिउँ है त। अनि फाइनल्ली चाहिँ हामीसँग फ्लोट भेरिएबल प्राइस बनाउनु पर्ने हुन्छ है, फ्लोट प्राइस। ओके, सो हामीले के गरिसक्यौँ भन्दाखेरि स्ट्रक्चर डिफाइन गरिसक्यौँ है। स्ट्रक्चर डिफाइन गर्दा चाहिँ यो लास्टमा सेमिकलन दिन बिर्सिनु हुँदैन है, यो सिन्ट्याक्स चाहिँ तपाईँहरूले याद राख्नु होला। अब नेक्स्ट काम हाम्रो के रहेको छ भन्दाखेरि स्ट्रक्चर डिफाइन गरिसकेपछि हामीले स्ट्रक्चर भेरिएबल डिक्लियर गर्नुपर्ने हुन्छ। सो स्ट्रक्चर भेरिएबल डिक्लियर गर्नलाई हामीले सेम यही कपी गरिदिन्छौँ, struct book struct structure name, त्यसपछि स्ट्रक्चर भेरिएबलको नाम, मैले यहाँ स्ट्रक्चर भेरिएबलको नाम चाहिँ बी दिन्छु। त्यसपछि हामीले एरे बनाउनु पर्नेछ किनभने 5वटा बुकको डिटेल स्टोर गर्नुपर्ने छ है। सो यहाँ चाहिँ हाम्रो एरेको लेन्थ 5 हुन्छ। यसपछि हामीले जस्ट के गर्नुपर्ने छ भन्दाखेरि युजरलाई प्रिन्ट गराउने अनि युजरसँग चाहिँ इनपुट मागेर तिनीहरूलाई चाहिँ हाम्रो स्ट्रक्चर भेरिएबलहरूमा चाहिँ स्टोर गराउने है, लाइक हाम्रो एरेमा स्टोर गराउने र फाइनली त्यसलाई प्रिन्ट गराइदिने है त। सो हामीले फर्स्टमा स्क्रिनमा प्रिन्ट गराउँछौँ enter the details of 5 books, र त्यसपछि हामीले 5 चोटि लुप चलाइदिन्छौँ है। For int I is equal to 0, I less than 5, I plus plus। अनि के गर्छौँ भन्दाखेरि हामीले printf enter title, author, philosopher भन्दै होइन सबको डिटेल मागेर हामीले स्टोर गराउँदै जान्छौँ है त हाम्रो एरेमा। सो फर्स्टमा हामीले टाइटल माग्नुपर्ने हुन्छ। सो printf enter title, त्यसपछि स्ल्यास एन हालिदिउँ है। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि scanf use गरेर scanf %s अनि स्ट्रिङमा एम्पर्सेन्ट हुँदैन है। सो हाम्रो भेरिएबलको नाम के छ? टाइटल छ है। सो अब यो स्ट्रक्चरभित्र भएको टाइटल भन्ने मेम्बरलाई एक्सेस गर्न हामीले के गर्नुपर्छ भन्दाखेरि मैले तपाईँहरूलाई बताएको थिएँ। सो bi dot name, यो डट भेरिएबलले चाहिँ हामीलाई यो बी भन्ने स्ट्रक्चरभित्र भएको नेम मेम्बरलाई चाहिँ एक्सेस गर्न हेल्प गर्छ है। अब मैले यो यहाँ आई किन दिएको भन्दाखेरि तपाईँहरूले यो कुरा नोटिस गर्नुहोस् है त। मैले यहाँ आई किन दिएको भन्दाखेरि हामीले 5वटा बुकको इन्फर्मेसन स्टोर गर्नुपर्ने छ। सो अब यो कुन बुकको लागि इन्फर्मेसन स्टोर गर्दै हो भन्दाखेरि आइथ बुकको लागि स्टोर गर्दै हो है। सो I 0 हुँदाखेरि चाहिँ हामीले जेरोथ बुकको लागि यो नेम स्टोर सरी टाइटल स्टोर गर्छौँ होइन। यहाँ टाइटल दिनुपर्छ है, मैले नेम दिएछु टाइटल। सो यो I 0 हुँदाखेरि चाहिँ मैले यो जेरोथ बुकको लागि टाइटल स्टोर गर्छु होइन। त्यस्तै I 1 हुँदाखेरि वन्थ बुकको लागि टाइटल स्टोर गर्छु होइन। अनि यो लुप 5चोटि रन हुँदाखेरि चाहिँ मैले 5वटा बुकको लागि सबै डिटेलहरू यसरी हाम्रो एरे अफ स्ट्रक्चर्समा चाहिँ हामीले स्टोर गर्छौँ है। ओके, सो टाइटल लिइसकेपछि हामीले printf enter author भन्छौँ, अथर, फेरि scanf %s अनि bi dot author। अब यहाँ चाहिँ हामीले एउटा कुरा नोटिस गर्नुपर्ने हुन्छ है। हामीले आफ्नो प्रिन्टएफमा स्ल्यास एन हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो प्रिन्ट भएपछि नयाँ लाइन जेनेरेट भएको हुन्छ है। अनि हाम्रो स्क्यानएफमा चाहिँ हामीले यो, किनभने हामीले यहाँ स्ट्रिङ लिइरहेको छौँ नि त होइन, अनि नयाँ लाइन पनि स्ट्रिङ नै हो। सो यो स्क्यानएफले के गर्छ भन्दाखेरि यो प्रिन्टएफले जेनेरेट गरेको नयाँ लाइनलाई नै इनपुट लिएर अनि हामीसँग इनपुट नै माग्दैन कि अथरको। त्यही भएर यस्तो कन्डिसनलाई हामीले एभोइड गर्न के गर्नुपर्छ भन्दाखेरि यहाँ स्पेस हालिदिनु पर्ने हुन्छ है। यो स्पेसले चाहिँ यसलाई के डिनोट गर्छ भन्दाखेरि लाइक यो जति पनि इनपुट लिनुभन्दा अगाडि जति पनि स्पेसहरू थियो त्यो सब स्पेसलाई चाहिँ एभोइड गर भनेर इन्स्ट्रक्सन दिन्छ कि स्क्यानएफलाई। त्यही भएर हामीले यहाँ पर्सेन्ट एसको अगाडि ठ्याक्कै एउटा स्पेस हालिदिनु पर्ने हुन्छ है त्यस्तो कन्डिसनलाई एभोइड गर्न। यो कुरा पनि तपाईँहरूले नोट गर्नुहोला। त्यसपछि हामीले printf इन्टर पब्लिसर भन्छौँ, यहाँ पनि slash n so that cursor चाहिँ नयाँ लाइनमा जान्छ है। त्यसपछि स्क्यानएफ फेरि %s space %s अनि कमा bi dot publisher. र फाइनली हामीले प्राइस माग्छौँ, printf enter price slash n र यहाँ चाहिँ स्क्यानएफ %f अनि एम्पर्सेन्ट हाम्रो भेरिएबलको नाम के थियो भन्दाखेरि प्राइस थियो है। So ampersand price. यहाँ चाहिँ हामीले स्पेस किन लिएनौँ भन्दाखेरि चाहिँ हाम्रो यो फ्लोटिङ भेरिएबल हो, यसले चाहिँ स्पेसलाई इनपुटलाई लिँदैन होइन, त्यही भएर हामीले यहाँ स्पेस हाल्नु पर्दैन है। यहाँ चाहिँ बी अनि I dot price. Okay, so यो सबै स्ट्रिङ भएको हुनाले चाहिँ हामीले एम्पर्सेन्ट युज गर्नु परेन होइन। तपाईँहरूले नोटिस गर्नुभयो होला होइन, हामीले स्क्यानएफमा जहिले पनि इन्टिजर, फ्लोट र क्यारेक्टर भयो भने चाहिँ हामीले एम्पर्सेन्ट सिम्बल युज गर्छौँ होइन, तर हामीले स्ट्रिङ इनपुट लिएको हुनाले चाहिँ हामीले यहाँ एम्पर्सेन्ट सिम्बल युज गरेनौँ है। तर यहाँ हामीले के इनपुट लिइरहेको छौँ भन्दाखेरि फ्लोटिङ पोइन्ट नम्बर इनपुट लिइरहेको छौँ, त्यही भएर हामीले यहाँ एम्पर्सेन्ट हाल्नुपर्ने हुन्छ है। यो कुरा पनि नबिर्सिनु होला। अब इनपुट लिएर हामीले आफ्नो एरे अफ स्ट्रक्चर्समा चाहिँ स्टोर गराइसकेपछि फाइनली प्रिन्ट गराइदिनु पर्ने हुन्छ है। सो प्रिन्ट गराइदिउँ, printf the details of 5 books are अनि स्ल्यास एन, अनि फाइनली फेरि हामीले लुप चलाएर अनि प्रिन्ट गराइदिन्छौँ है। Int I is equal to 0, I less than 5, I plus plus, अनि यहाँ चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि यो फोर लुप चलाउनुभन्दा अगाडि एउटा लाइक राम्रो फर्मेटमा प्रिन्ट होस् त्यसको लागि चाहिँ यस्तो गरिदिउँ है त, प्रिन्ट एफ अनि यहाँ चाहिँ title slash t, author slash t, publisher slash t अनि प्राइस स्ल्यास एन। यस्तो गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो टेबल जस्तो फर्मेटमा चाहिँ सबै आउटपुट प्रिन्ट भएर आउँछ है। स्ल्यास टीले चाहिँ स्पेस जेनेरेट गरिदिन्छ ट्याब है, अनि स्ल्यास एनले चाहिँ नयाँ लाइनमा लगिदिन्छ है त कर्सरलाई प्रिन्ट भएपछि। र फाइनली चाहिँ यहाँ के गरिदिउँ भन्दाखेरि प्रिन्ट गराइदिउँ। प्रिन्टएफ फर्स्टमा के हुन्छ %s हुन्छ, त्यसपछि स्ल्यास टी, फेरि %s slash t, %s slash t and finally %f slash n। So यो पर्सेन्ट एसले चाहिँ हाम्रो केलाई डिनोट गर्छ भन्दाखेरि टाइटललाई डिनोट गर्छ, त्यसपछि अर्को पर्सेन्ट एसले अथरलाई, अर्कोले चाहिँ पब्लिसरलाई डिनोट गर्छ है। अनि लास्टको हाम्रो पर्सेन्ट एफले चाहिँ प्राइसलाई डिनोट गर्छ। त्यही भएर अब के केलाई डिनोट गर्छ हामीले यहाँ लेखिदिनु पर्ने हुन्छ है। सो बिआई डट, हामीले स्ट्रक्चरको मेम्बरलाई एक्सेस गर्न के युज गर्नुपर्छ भन्दाखेरि डट अपरेटर युज गर्नुपर्ने हुन्छ। सो फर्स्टमा हामीले टाइटल पब्लिस गराउँछौँ, bi dot title, then bi dot author, then bi dot publisher and finally bi dot price. Okay, so यति गरिसकेपछि के हुन्छ भन्दाखेरि यो लुप हाम्रो 5 चोटि रन हुन्छ। फर्स्टचोटि रन हुँदाखेरि चाहिँ हाम्रो जेरोथ बुकको टाइटल, अथर, पब्लिसर र प्राइस प्रिन्ट गर्छ है। र त्यसपछि के गर्छ भन्दाखेरि नयाँ लाइनमा लगिदिन्छ, स्ल्यास एन हालेको छौँ होइन हामीले एन्डमा। त्यसपछि फेरि वान्थ बुकको गर्छ, सेकेन्ड बुकको, थर्ड बुकको, फोर्थ बुकको अनि फाइनली फिफ्थ बुकको प्रिन्ट गर्छ। र यसरी चाहिँ हामीले युजरबाट 5वटा बुकको इनपुट लिन्छौँ होइन, सबै डिटेलहरू। त्यसपछि फाइनली चाहिँ त्यो डिटेलहरूलाई प्रिन्ट गराइदिन्छौँ है। So yeah this is like एकदम सिम्पल छ होइन। अनि so let's run the program अनि आउटपुट हेरौँ है त। ओके, सो फर्स्टमा कम्पाइल गरौँ, gcc pyq.c अनि त्यसपछि रन गरौँ है त, ./a.exe। Okay, So enter the details of 5 books अनि इन्टर टाइटल भनेछ है। यहाँ इन्टर टाइटल भनेछ, हामीले स्ल्यास एन हालेको थिएनौँ, त्यही भएर यहाँ हेर्नु है स्ल्यास एन छैन, त्यही भएर एउटै लाइनमा भइरहेछ है। त्यही भएर स्ल्यास एन हाल्नु पनि इम्पोर्टेन्ट हुन्छ। त्यो टाइटल राम हालिदिउँ, इन्टर अथर काम हालिदिउँ, पब्लिसर स्याम हालिदिउँ, अनि प्राइस चाहिँ 45 हालिदिउँ, अनि 54। फेरि सेकेन्ड बुकको लागि सीता हालिदिउँ, गीता हालिदिउँ, रिता हालिदिउँ, 34 हालिदिउँ। अगेन टाइटल, के हालौँ, एबिसी, अथर, के हालौँ, ऱ्यान्डम हालिदिउँ है त, publisher random, price 34, random, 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 sorry number हालिरहेको छु न, फेरि प्राइस हालिदिउँ, title random, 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 random. Okay, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै हामीले सबै पाँचवटा बुकको इनपुट दिइसकेपछि हाम्रो टेबलवाला फर्मेटमा मैले यहाँ यो टेबलवाला फर्मेट बनाउनलाई यो प्रिन्ट एफ स्टेटमेन्ट हालेको थिएँ नि होइन। Title slash T, author slash T, publisher slash T, price slash N, तपाईँले हेर्न सक्नुहुन्छ है। टाइटल पछि स्पेस क्रिएट भएको छ, अथर पछि पनि छ, पब्लिसर पछि पनि छ होइन, र प्राइस पछि नयाँ लाइनमा गएको छ। र फाइनली चाहिँ हाम्रो यो सबै बुकको डिटेलहरू एकदम मजाले प्रिन्ट भएको छ है। सो यसरी चाहिँ हामीले कुनै पनि स्ट्रक्चरको प्रोग्राम चाहिँ एकदमै इजी वेमा गर्न सक्छौँ है। जस्ट तिनवटा कन्सेप्ट हुन्छ, स्ट्रक्चरलाई डिफाइन गर्न आउनु पर्यो, स्ट्रक्चर भेरिएबल डिक्लेयर गर्न आउनु पर्यो र स्ट्रक्चरको मेम्बरहरूलाई एक्सेस गर्न आउनु पर्यो। अरू बाँकी सब कुरा त त्यही हो, प्रिन्टएफ स्क्यानएफ नै हो, लुपहरू नै हो र कन्डिसनहरू नै हो है। आजको भिडियोमा चाहिँ यति नै। तपाईँहरूलाई अझै डेली कन्टेन्ट चाहिएको छ भने होइन, क्लास टुवेल्भको कम्प्युटर साइन्सको बोर्ड इक्जाम रिलेटेड अथवा फुल स्ट्याक डेभलपमेन्टको कन्टेन्ट पनि मैले चाँडै हाल्नेछु होइन। सो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला होइन। अनि see you in the next video, till then bye bye.